हामीले हिजो एउटा खण्डन विज्ञप्ति प्रकाशित गरेका छौँ। त्यो खण्डन विज्ञप्तिमा पहिलो कुरो त त्यो राष्ट्रिय इसाई एकता समाज भन्ने त्यो समाज नै कसैलाई थाहा छैन, वैधानिक त होइन, आधिकारिक संस्था नै त्यो होइन, नम्बर एक। दोस्रो कुरो चाहिँ त्यो जहाँ हस्ताक्षर उहाँले गर्नुभएको छ, एउटा रामप्रसाद नेउपाने भन्ने नामको मान्छेले हस्ताक्षर गर्नुभएको छ, उहाँ चाहिँ क्रिस्चियन समुदायको कुनै आधिकारिक प्रतिनिधि पनि होइन र उहाँ एउटा पार्टीको कार्यकर्ता हो। त्यो नेपाली क्रिस्चियन समुदायमा भ्रम सिर्जना गर्ने उद्देश्यले चाहिँ लेटर प्याड डिजाइन गरेर पूर्व महासचिव भनेर त्यहाँ तपाईँले त्यो लेटर प्याड हेर्नुभयो भनेदेखि पूर्व महासचिवलाई लेटर हेडमा सही गर्ने अधिकारै हुँदैन। त्यो त्यसैमा आफैमा अवैधानिक छ, आफैमा इलिगल छ र हामीले त्यसको घोर भर्सना गरिसकेका छौँ हिजै। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भन्दा, राष्ट्रिय क्रिस्चियन महासङ्घमा देशभरका मण्डलीहरूको एउटा छाता संस्था भएकोले यहाँ विभिन्न आस्था राख्ने मानिसहरू यसमा होलान्, तर यो कुनै पनि पार्टीको चाहिँ यो भातृ संस्था होइन र कुनै पनि पार्टीलाई तपाईँको चाहिँ एउटा पार्टीलाई भोट माग्ने, एउटा तपाईँको चाहिँ पार्टीको प्रचार गर्ने यो गर्दै गर्दैन। हाम्रो लागि यो देशमा निर्वाचन आयोगले मान्यता दिएका सबै पार्टीहरू बराबर हुन् र जसले बहुमत ल्याएर राज्य देश चलाउँछ त्यो हाम्रो सरकार हो। यहाँ हाम्रो कुनै पनि तेरो मेरो पार्टी भन्ने कुरो चाहिँ छैन। नागरिकले आफ्नो आस्था राख्न सक्छ कुनैमा, त्यो महासङ्घले त्यसको विषयमा कुनै कुरा भन्नुपर्ने जरुरी छैन।